नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म एउटा अमलपित्त भन्ने रोगको बारेमा तपाईँहरूमा एउटा भिडियो लिएर आएकी छु। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक तथा सेयर गरिदिनु होला यस भिडियोलाई। तपाईँहरूलाई थाहा छ यो अमलपित्त रोग भन्ने कुरा कस्तो रोग हो र यसले के कस्तो असरहरू पुर्याउँछ, फाइदा बेफाइदा, यो रोग लागेको बेलामा के खाने के नखाने सामान्यतया त तपाईँहरूलाई पनि जानकारी होला। र अझै यसको रूपमा विस्तृत रूपमा म जानकारी लिएर आएकी छु तपाईँहरू माझमा। यो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको कारण, लक्षण, के खाने के नखाने भन्ने कुराहरू र यो रोग लागिसकेपछि हटाउनलाई के कस्ता कुराहरूले सहयोग गर्दछ हामीलाई भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। आज अमलपित्त भन्नाले यस्तो रोग हो जुन हाम्रो शरीरभित्र रहेको आमाशय भन्ने हुन्छ, त्यहाँ अम्लीयपन मात्रा बढ्छ र हामीलाई त्यो रोग लागेको थाहा हुन्छ। यो फास्ट फुडको जमाना हो आजभोलि होइन। तपाईँ हामीमा जस्तै बजारमा जति पनि बनाएका खानेकुराहरू हामीले खान्छौँ, फास्ट फुडहरू खान्छौँ, त्यसैको असरले गर्दाखेरि चाहिँ यो रोग देखा पर्ने हो। के कस्ता कारणहरू हुन्छन् त यो रोग लाग्नुका भन्ने कुराहरू, एक त तेलमा तारेका भुटेका मसालेदार चिल्ला खानेकुराहरू भयो, बजारमा बनेका धेरै दिनसम्म रहेका बासी खानेकुराहरू भयो, लागु पदार्थ लागु औषध जस्तै हुन्छ सुर्ती, गुटखा, सिगरेट भयो, रक्सी भयो। अब जस्तै प्याज लसुन, काँचो लसुन काँचो प्याज खाइन्छ हामीले, अनि दही, कागती भन्छौँ, हरियो खुर्सानी, भुटेको मासु, जति पनि अचार, तेलमा तारेको चिजहरू, पकौडा हामीले खान्छौँ, त्यसबाट नै हामीलाई त्यो अम्लोपन आउने गर्दछ। त्यसलाई हामीले हाइपर एसिडिटी जस्तै अमलपित्त भनेर नाम दिने गरेका छौँ होइन। यसको लक्षणहरू कस्तो हुन्छ त? यो पेट अथवा छाती एकदम पोल्ने हुन्छ होइन, पोल्ने, अमिलो डकार आउने, अमिलो पानी आउने, मुखमा पेट दुख्ने, जिउ भारी हुने, गरुङ्गो हुने, तपाईँलाई एकदम गरुङ्गो लाग्छ कहिलेकाहीँ चाहिँ हो। अनि खान मन नलाग्ने, अपच भएको जस्तो महसुस हुने होइन, अनि एकदम कमजोर फिल हुने, के गरौँ कसो गरौँ भयो। अब त्यसपछि पेटमा ग्यासको समस्या भयो, अनि भित्र कलेजो हुन्छ, जुन कलेजो एकदम पोलेको हुन्छ जस्तो महसुस हुन्छ, अमिलो उल्टी आउने, घाँटी पोल्ने, कब्जियत हुने, दिशामा खराबीपन, कब्जियत अलि साह्रो साह्रोपन देखिने हुन्छ। यसका लागि आत्तिनु पर्दैन, यो लक्षण देखिने बित्तिकै हामीले निवारण पनि गर्न सक्छौँ अथवा सतर्कताका लागि हामीले तारेका चिजहरू खान बन्द गरिदिने, लामो समयसम्म भोकै नबस्ने, आधा पाकेको मासु, अन्डा चिजहरू नखाने होइन, धेरै मानसिक तनावमा पनि नबस्ने है। हामी कतिपय मान्छेहरू हुन्छौँ नि, मानसिक एकदम स्ट्रेस एकदम उल्लिने के चिन्ता लिएर बस्ने गर्छौँ होइन, त्यो पनि गर्नु हुँदैन। अब यदि तपाईँलाई लागेको छ, लाग्न नदिने के गर्ने, के खाने त पहिला कुरा है, के खाने? खानामा हल्का सादा दाल भात तरकारी खाइदिनुहोस् तपाईँहरू। त्यस्तै गरेर मिठाईहरू खानु, मुङको दाल खाइदिनुहोस्, अनि मक्खन नौनी घिउ पनि खान सकिन्छ। अब फलफुलहरूमा हामीले के खाने त? केरा खाइदिनु भयो, सलगम भयो, अनि कागती, अनार, नरिवलको पानी, काँचो नरिवल खान सकिन्छ, अनि काँक्रो पनि खान सक्नुहुन्छ है तपाईँहरू। त्यस्तै गरेर तरकारीहरूमा लौका भयो एउटा होइन, परवल खाइदिनुहोस्, करेलाले एकदम राम्रो गर्छ तपाईँलाई होइन। अनि प्याज, मुला, सलगम, बेथेको साग आदि खानुपर्छ। अनि हरियो धनियाँ पनि खानुहोस् है। हरियो धनियाँमा पनि यो अमलपित्तको लागि एकदम राम्रो गर्छ, स्वास्थ्यको लागि होइन। त्यस्तै गरेर चिसो दुध एक एक कप गरेर दिनमा 3 देखि 4 पटक पिउने गर्नुहोस्। त्यसले पनि यो कब्जियत अमलपित्तलाई एकदम राम्रो गर्दछ। बिहान खाली पेटमा 1-2 गिलास मनतातो गरेर पानी खाइदिनुहोस्। अनि बिहान र बेलुका अझ राम्रो के हुन्छ भने बिहान र बेलुका 1 गिलास मनतातो दुधमा होइन एक चम्चा जति अमलाको धुलो हुन्छ, त्यो धुलो चाहिँ मिसाएर घोलेर राम्रोसँग घोलेर बिहान 1 गिलास बेलुका 1 गिलास खाने गर्नुहोस् होइन। अब के नखाने त? अहिलेसम्म त हामीले के भन्यौँ, के कस्ता लक्षणहरू देखा पर्दछन्, के कारणले अमलपित्त हुन्छ, त्यस्तै गरेर के खाने त अमलपित्त हुँदाखेरि?
भन्ने कुराहरू भयो होइन। अब के नखाने र यो रोगलाई हटाउनको लागि, निवारणको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ र यो रोग लागेपछि हामीले के के कुराहरूमा बार्नुपर्छ, के के कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू तपाईँमाझ म प्रस्तुत गर्दैछु। अब अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद। अझै पनि अगाडि यो अन्तिमसम्म भिडियो हेरिदिनु होला। फेरि पनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै त अब लागौँ हामी के नखाने त। अब जस्तै डाइट कुराहरू हुन्छ होइन, तपाईँहरूमा हामीले खान्छौँ लामो समयसम्म अपच हुने के, त्यो खानाहरू खाएपछि पनि पचाउन नसकिने, हामीले पचाउन नसक्ने खानाहरू नखाने। जस्तै बेमौसमी तरकारीहरू खाना, बेमौसमी खाना, घिउ तेलमा तारेको अथवा भुटेको चिजहरू, पिरो मसालेदार खानाहरू, चटपटे, धेरै नुन भएको खानाले हामीलाई पनि असर गर्छ है, तपाईँहरूलाई थाहा छ। अचार बढी नखाने, दही, अमिलो, माछा मासु, अन्डा, हरियो खुर्सानी, मिठाई जस्ता सफ्ट ड्रिङ्क्स जस्तो रोगलाई बढाउने खालका खानेकुराहरू हामीले खानु भएन। त्यस्तै गरेर यो अमलपित्त देखिसकेपछि है यो कुराहरू बार्नुपर्ने। जस्तो चिया, कफी, रक्सी, सुर्ती जस्तो चिजबाट पनि हामी टाढै बस्न सक्छौँ। अनि मेथी, लसुन, बदाम, तिल, भिन्डी नखाने है। यति कुराहरूले तपाईँहरूलाई अमलपित्त भएको समयमा चाहिँ अलिक गाह्रो गर्न सक्छ। त्यसपछि यो रोग अब जस्तै अमलपित्त भयो, अब हामीले के खाएर हटाउने त? एकदम अपच भए जस्तो भएको छ, गाह्रो भइरहेछ, पेटमा ग्यास बढेको छ, पेट दुखिरहेछ होइन, अमिलो डकार आइरहेछ, अब हामीले के खाने त यसको लागि है, के गर्ने? कसैको रिस नगर्ने एक नम्बरमा, चिन्ता नगर्ने, मानसिक तनावदेखि टाढै बस्ने प्रयत्न गर्नुहोस् होइन। पेटमा माटोको गिलो पट्टी हुन्छ होइन, त्यसले आधा घन्टासम्म बाँधेर राख्नुहोस्। बिहान खाली पेटमा नियमित रूपमा मर्निङ वाक भन्छौँ हामी होइन, मर्निङ वाक गर्न जानुहोस्, तपाईँ घुम्न जानुहोस्। मोतीको माला लगाउँदा पनि यसले तपाईँहरूलाई है यो यसको लागि धेरै फाइदा गर्दछ। अमलपित्त बढेर धेरै दुःख दियो भने तपाईँ बान्ता अथवा उल्टी भनिन्छ, त्यो उल्टी पनि गर्न सक्नुहुन्छ होइन।
कुरा गऱ्यौँ।
कारण, लक्षण, के खाने के नखाने, यदि रोग लागिहालेमा हामीले रोग हटाउनको लागि सहायक उपायहरू के के अपनाउने त, के गर्ने अब के नगर्ने। अब हामी के नगर्ने भन्नेतिर लाग्दैछौँ। रोगीलाई कब्जियत हुन नदिने एक नम्बरमा है। दुखाइ हटाउने औषधि हुन्छ विशेष गरी, त्यो खाली पेटमा खाँदै नखानुहोस्। धेरै समयसम्म खाली पेट पनि नबस्नुहोस्, समय समय मिलाएर बेला बेलामा थोरै थोरै खाइराख्नुहोस्। अनि राति अबेरसम्म नबस्नुहोस्। अनि निन्द्रा कम भयो भने पनि यसले हामीलाई धेरै दुःख दिने गर्छ है। यी त भए अमलपित्तका बारेमा के खाने के नखाने, के गर्ने के नगर्ने, त्यसपछि गएर लक्षण भयो, कारणहरू भयो है। यहाँहरूमा अमलपित्तको बारेमा मैले थोरै जानकारी लिएर आएकी छु। यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अन्तिम पटक, र साथै लाइक तथा सेयर पनि गरिदिनु होला। अरू समक्ष यस्तै जानकारीहरू, स्वास्थ्य सम्बन्धी जानकारीहरू अरू समक्ष पनि सेयर गरेर अरू माझ पनि पुर्याइदिनु होला। यहाँहरूलाई धन्यवाद। हस्त।